के तपाईँ रिलायन्स स्पिनिङ मिलको आइपिओ भर्न रेडी हुनुहुन्छ? यदि रेडी हुनुहुन्छ भने तपाईले आफ्नो ब्याङ्क एकाउन्टमा चाहिँ 41,040 रुपियाँ ठिक्क पारेर राख्नुहोला, किनभने रिलायन्स स्पिनिङ मिलले पौष 7 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। रिलायन्स स्पिनिङ मिलले सर्वसाधारणका लागि यही पौष 7 गतेदेखि पौष 11 गतेसम्म प्रति किता मूल्य 820 रुपियाँ 80 पैसाका दरले 9,24,768 किता आइपिओ निष्कासन गर्ने भएको छ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा भने ग्लोबल आइएमई क्यापिटल रहेको छ। रिलायन्स स्पिनिङ मिलको हालको इपिएसको कुराकानी गर्नुहुन्छ भने 54 रुपियाँ 5 पैसा रहेको छ भने यस कम्पनीको हालको नेटवर्थ भने 242 रुपियाँ 5 पैसा रहेको छ। रिलायन्स स्पिनिङ मिलले एग्रा नेपालबाट रेटिङको आधारमा भने A- rating प्रदान गरेको छ भने यस कम्पनीको ओपनिङ रेन्जको कुराकानी गर्नुहुन्छ भने 242 रुपियाँ 05 पैसादेखि 726 रुपियाँ 15 पैसासम्म रहेको छ भने अब यस कम्पनीले पौष 7 गतेदेखि सर्वसाधारणमा 9,24,768 किता आइपिओ निष्कासन गर्ने भएको छ। रिलायन्स स्पिनिङ मिलको आइपिओ रोक्नुपर्छ भनेर फेरि पनि उच्च अदालतमा रिट परेको छ भने रिलायन्स स्पिनिङ मिलको आइपिओ बदर गर्न माग गर्दै दायर गरिएको रिट निवेदनमा सर्वोच्च अदालतले माग अनुसार आदेश दिन अस्वीकार गरेपछि कम्पनीको आइपिओ निष्कासनमा देखिएको कानुनी अन्यल भने अन्त्य भएको छ र नेपाल धितोपत्र बोर्डले पनि छानबिन समिति भने गठन गरेको छ। रिलायन्स स्पिनिङ मिलको सेयर बुक बिल्डिङ प्रक्रियाबाट निष्कासन गर्ने सम्बन्धमा भएका काम कारबाही सम्बन्धमा निष्पक्ष छानबिन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न बोर्डको मिति 2082 9/4 गतेको निर्णय अनुसार बोर्ड सदस्य श्री विनोद कुमार भट्टराईको संयोजकत्वमा बोर्ड सदस्यहरू श्री आनन्द राज शर्मा वाग्ले र श्री पिताम्बर भण्डारी सदस्य रहने र समितिले आवश्यकता अनुसार अन्य व्यक्तिलाई समेत आमन्त्रित गर्न सक्ने गरी एक समिति गठन गरिएको जनाएको छ भने यस समितिले अब 15 दिनभित्र छानबिन गरी नेपाल धितोपत्र बोर्डमा यस कम्पनीको रिपोर्ट बुझाउनु पर्नेछ भने यस कम्पनीको आइपिओ निष्कासन भने बन्द हुने छैन। अब तपाईले रिलायन्स स्पिनिङ मिलको विभिन्न चर्चा हुँदै आएको छ। यस कम्पनीको प्रति किता मूल्य 820 रुपियाँ रहेको छ भने तपाईले यस कम्पनीको आइपिओ भर्नको लागि भने 41,040 रुपियाँ तपाईको ब्याङ्क एकाउन्टमा ठिक्क पार्नु पर्नेछ, किनभने यस कम्पनीले बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ भने अब तपाईले यस कम्पनीको आइपिओमा मिनिमम पनि 50 किताका लागि आवेदन दिनुपर्नेछ भने प्रति किता मूल्य 820 रुपियाँ 80 पैसाका दरले तपाईले 50 किता आवेदन दिनको लागि तपाईलाई चाहिँ 41,040 रुपियाँ आवश्यक पर्नेछ भने त्यसको आधारमा तपाईले अब रिलायन्स स्पिनिङ मिलको आइपिओ भर्नको लागि तपाईको ब्याङ्क एकाउन्टमा 41,040 रुपियाँ ठिक्क पारेर राख्नुभयो भने तपाईले रिलायन्स स्पिनिङ मिलको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अब यस कम्पनीको आइपिओ निष्कासन प्रक्रियामा भने रोकिने छैन, किनभने आइपिओ बदर गर्न माग गर्दै दायर गरिएको रिटमा भने सर्वोच्च अदालतले माग अनुसार आदेश दिन अस्वीकार गरेको छ भने आइपिओ निष्कासनमा देखिएको कानुनी अन्यल भने अन्त्य हुने भएको छ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो रिलायन्स स्पिनिङ मिलको आइपिओ भर्नको लागि 41,040 रुपियाँ चाहिने बारे। यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि कति किता आइपिओ निष्कासन गर्दैछ, कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाईँ पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।